के तपाई ढाड दुख्ने समस्याबाट कसरी राहत पाउने भनेर चिन्तित हुनुहुन्छ? यदि यस्तो समस्या छ भने आउनुहोस्, आज हामी यसको बारेमा चर्चा गर्नेछौँ। लामो समयसम्म बसेर काम गरिरहने बानीलाई धेरैले रोगहरूको मूल कारण मानिन्छ। कार्यालयमा काम गर्नेहरूको प्राय दैनिक 8-9 घण्टासम्म पनि बसेर बिताउँछन्। यो बानीबारे डाक्टरहरूले बेला बेलामा हामीलाई अलर्ट गराइरहेका हुन्छन्। लामो समयसम्म एकै ठाउँमा बसिरहने बानीले हाम्रो शरीरलाई बिस्तारै कमजोर बनाउँछ। एउटै पोजिसनमा बसिरहँदा युवाहरूमा ढाड र कम्मर दुख्ने जोखिम निकै बढ्छ। यसबाहेक लामो समयसम्म बसिरहनाले मोटोपन, मधुमेह, मुटुरोग र हाड जोर्नी दुख्ने जस्ता दीर्घकालीन रोगहरूको जोखिम पनि बढ्छ। युवाहरूको ठुलो जमात ढाड र कम्मर दुख्ने समस्याबाट पीडित रहेको चिकित्सकहरूले देखाएका छन्। यो समस्या कार्यालयमा काम गर्नेहरू वा लामो समयसम्म बसिरहनेहरूमा बढी देखिएको पाइन्छ। यसो भए यो समस्याबाट कसरी राहत पाउन सकिएला त? लामो समयसम्म बस्दा हुने ढाड र कम्मर दुखाइ कम गर्न स्वास्थ्य विशेषज्ञहरूले 30-15 नियम सुझाव दिएका छन्। यो नियम धेरै लाभदायक हुन सक्छ। ढाड दुख्ने समस्या कार्यालयमा कुर्सीमा बसेर काम गर्नेहरूले आफ्नो काम गर्ने बानीमा केही समायोजन गर्नु जरुरी भएको डाक्टरहरू बताउँछन्। हरेक 30-40 मिनटमा उठेर केही पाइला चल्ने, जिउलाई तन्काउने, सही कुर्सीको प्रयोग गर्ने र सही स्थितिमा बस्ने जस्ता कुराहरू आवश्यक छन्। यस्ता ससाना परिवर्तनहरूले ढाडको दुखाइ त कम गर्छ नै, मांसपेशीहरूलाई पनि आराम दिन्छन्। 30-15 नियम अपनाउनाले ढाड दुख्ने समस्याबाट पनि राहत पाउन सकिन्छ। के हो त 30-15 को नियम भनेको? 30 मिनट बसिसकेपछि 15 मिनट उभिने वा हिँड्ने बानी गर्यो भने दुखाइ कम गर्न र ध्यान केन्द्रित गर्न धेरै फाइदाजनक हुने पाइएको छ। विभिन्न अध्ययन प्रतिवेदनले 30 मिनट बसेर 15 मिनट उभिने बानी अपनाउने समूहमा समयसँगै ढाड दुख्ने समस्यामा कमी आएको देखाएको छ। लगभग दिनको कम्तीमा 5 पटक यो नियमको पालना गरियो भने यस्तो समस्याबाट मुक्त पाउन सकिन्छ। 30 देखि 15 नियमले शरीरलाई आराम दिन र मांसपेशीहरूलाई सुस्त राख्न मद्दत गर्ने डाक्टरहरू भन्छन्। 30 मिनटभन्दा बढी बस्दा र 15 मिनटभन्दा बढी उभिँदा ढाडमा तनाव हुन सक्छ। त्यसैले 30-15 को नियम कार्यालयमा कुर्सीमै बसेर काम गर्ने कर्मचारीहरूका लागि धेरै लाभदायक हुन सक्छ। बिहान सबेरै उठेर व्यायाम गर्नुहोस्। व्यायाम गर्दा शरीरका मांसपेशीहरू खुम्चिन पाउँदैनन् र ढाड दुख्ने समस्या पनि हुँदैन। नियमित रूपमा आफ्नो स्वास्थ्यको ख्याल गर्न सकियो भने हरेक समस्याबाट मुक्त पाउन सकिन्छ। हवस् त, आजको लागि स्वास्थ्य सल्लाह यति नै। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्नुहोला। ताजा अपडेटको लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।
Butwal today online TV, साझा विचार, ताजा समाचार।